मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आजको भ्लग यात्रा चाहिँ हामी तीर्थयात्रा हिँडेका छौँ, म, दिजु अनि मुवा। यतिखेर कोटेश्वरबाट म निस्किएको छु। बिहानको 7:30 बजेको छ। गठाघर गएर मुवा र दिजुलाई पिकअप गरेपछि चाहिँ हामी देवघाट आश्रम जाँदैछौँ। अहिले माघ मेला, माघ स्नान, मकर स्नान होइन मेला देवघाटमा चलिरहेछ, ईश्वर कृष्ण महाराजजीको सामिप्यतामा। र सो देवघाट धाम गएर चाहिँ दर्शन गर्ने माताजीको इच्छा अनुरूप हामी जाँदैछौँ। आजको पहिलो दिन चाहिँ हाम्रो डेस्टिनेसन देवघाट, अनि देवघाट पुग्ने, देवघाट दर्शन गर्ने, अनि मातापिता आश्रम जुन बनेको छ सो आश्रममै बस्ने, अनि आश्रममा बसेर आज त्यहाँको सन्ध्या आरती हेर्ने, अनि भोलि चाहिँ हामी गढीमाई जाने, गढीमाई दर्शन गर्ने, गढीमाई पछि फेरि हामी जनकपुरबाट बिपी राजमार्ग हुँदै काठमाडौँ पस्ने हाम्रो प्लान छ। प्लान चाहिँ है अब हेरौँ माताजीको स्वास्थ्यले के भन्छ, अनि त्यसै गरी यात्रामा हिँडिसकेपछि यात्राको रुटले के भन्छ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। त्यसपछि सडकमा देखिएका कुराहरू एज it is as युजलै छ सडक, किनभने परिवर्तन भएको छैन, बिग्रिएको रोड बन्दैछ। यी सबै यात्राहरू देखाउनेछु। तर समग्रमा भन्नुपर्दा आजको यो भ्लग तीर्थयात्राको भ्लग, काठमाडौँ टु देवघाट। एटिएम पनि गइयो। बिहान यो बिहानी पखको सूर्य उदय भएको छ, एकदमै चर्को घाम ठ्याक्क मुखमा परेको छ, पूर्वबाट उदाएको सूर्य। गठाघर जाँदाखेरि, कोटेश्वरबाट गठाघर जाँदाखेरि पक्कै पनि अगाडि नै पर्छ। सूर्यको यो बिहानी पखको राप लियो भने चाहिँ भिटामिन डी पाइन्छ भनिन्थ्यो नि, होइन त? आज प्रचुर मात्रामा भिटामिन डी लिने भयो। यात्रा गर्न मन त पर्छ मलाई पनि, हेर्नुहोस् तपाईँहरूलाई पनि पर्ला, तर यात्रा सडक अवस्था सम्झिने हो भने चाहिँ यात्रा गर्न मन लाग्दैन। जाडो छ, चिसो छ, घाम गुम लाएर हिमाल चढ्न जान लाग्यो कि क्या जस्तो पनि देखिया होला है। फर्स्ट टाइम मैले यो पिन माइक युज गरेँ हौँ आज, यो ट्रायल पनि हो। हेरौँ कतिको यसले साथ दिन्छ यो पिन माइकले। कोटेश्वर चोक एज युजल सधैँ जस्तो बिहानी पख भए तापनि जाम जाम नै देखिन्छ। धर्म, संस्कृति अनि त्यसपछि सम्पदा भनेको चाहिँ देशका सम्पत्ति हुन्, किनभने सबैको धार्मिक आस्था आफ्नो छ र सबले एकले अर्काको धर्मलाई सम्मान गर्न सिक्नु पर्दछ जस्तो लाग्दछ मलाई। अहिले महाकुम्भ मेला भारतमा चलिरहेको छ। विभिन्न देशबाट आएका धार्मिक तीर्थयात्रीहरूले महाकुम्भ मेलामा भिजिट गरेर अथवा भनौँ करोडौँको व्यापार भारतीयहरूले गर्ने प्रक्षेपण भारतीय मिडियाहरूले गरिरहेका छन्, देखाइरहेका छन्, होइन? त्यसै गरी हाम्रो देशमा पनि धार्मिक पर्यटन विकासका निम्ति प्रचुर सम्भावना भएको देश हो नेपाल। तर यहाँ कसैले कुनै कार्यक्रमहरू धार्मिक आस्थाले गर्न लाग्यो भने सपोर्टभन्दा बढी त्यसको विरोध गर्ने आवाजहरू चाहिँ बढ्छन्। जेसुकै होस्, काठमाडौँ महानगरपालिकाले काठमाडौँका रोडहरूमा भएको फुलमा बत्ती बाल्दा पनि विरोधै गरे, सडक पेटीमा बत्ती छैन फुलमा बत्ती भनेर पनि लेखे, होइन? तर म चाहिँ के भन्छु भने विकास भनेको बिस्तारा हुने कुरा हो। तपाईँले गर्न सक्नुहुन्न भने अरूले गरेको कुरालाई पनि सपोर्ट गर्न सक्नुपर्छ। त्यस्तै आज हामी गइरहेको देवघाट धाममा पनि मातापिता आश्रम जुन निर्माण भएको छ, 4 करोड प्लसको लगानीमा हालसम्म खर्च भइसकेको ट्रस्टले जनाएको छ, होइन? तपाईँहरूलाई पनि म पुगेर देखाइहाल्छु कस्तो बनाएर रहेछ, के बनाएर रहेछ भनेर। तर त्यहाँ जुन अनुष्ठान भएको छ अथवा भनौँ माघ महात्म्य यो जुन लगाइएको छ, लागेको छ, सुरु भएको छ, त्यसको विरोध पनि भएका छन्। विरोधै गर्नुहुन्न भने चाहिँ होइन, होइन? तर धार्मिक पर्यटनको हिसाबमा देवघाटलाई प्रचार प्रसार गरेर देवघाटको महत्त्व, त्रिवेणी धामको महत्त्व डेभलप गरेर त्यहाँ आउने पर्यटकहरू, हिन्दू पर्यटकहरू, सनातनी पर्यटकहरूलाई ल्याउन सकेको खण्डमा उक्त स्थानको एउटा आय आर्जन गर्ने स्रोत बन्न सक्छ देवघाट भन्न चाहन्छु। र त्यो देवघाट धाममा भएका विकासका कुराहरू आजको भ्लगमा गर्नेछु। गाडी स्टेरिङमा बसेर पीडा कतिको भोग्नुपर्छ भन्ने कुरो त्यो गाडी चालकलाई मात्रै थाहा हुन्छ। तर त्यो चालकले पनि कहिलेकाहीँ आफ्नो रुट बिर्सिँदाखेरि आफूभन्दा पछाडि यात्रारत सवारी चालक अथवा सवारी साधनलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर सोचिदिनुपर्छ। अहिले हेर्नुहोस् त, यो कौशलटार चोकमा आइपुगेको छु म। कौशलटार चोकको यो लेफ्ट लेनमा खास भन्ने हो भने त लेफ्टतिर जान बस्नुपर्ने हो नि त, गाडीहरूलाई छोडिदिनु पर्ने हो। तर हाम्रा सवारी चालकहरू, भ्यानहरू हेर्नुहोस् त, माइक्रो भ्यानहरू यो एक्सट्रिम लेफ्टमा गएर चाहिँ रोकेर बसिदिनु भएको छ। अझ सबैभन्दा पीडाको कुरो त के भने यो ठ्याक्क ट्राफिक लाइट अगाडिपट्टि बस स्ट्यान्ड छ के, अनि मान्छे उकाल्न ओह्राल्नलाई पनि यो बसहरू चाहिँ एक्सट्रिम लेफ्टमा बसिदिँदाखेरि नरोकिकन जान पाउने सवारी साधनहरू पनि क्युमा बस्नुपर्छ के। एक प्रकारले भन्ने हो भने यो ट्राफिक लाइटको कटेर चाहिँ बस स्ट्यान्ड बनाइदिए भए हुन्थ्यो नि, होइन? तर यो लुकुन्थलीमा त ट्राफिक लाइटै छैन। कौशलटार चोक, गठाघर चोकमा ट्राफिक लाइटको ठ्याक्कै अगाडिपट्टि बस स्ट्यान्ड भइदिएको कारणले गर्दाखेरि मान्छे ओह्राल्न, प्यासेन्जर उकाल्न बसहरू चाहिँ एक्सट्रिम लेफ्टपट्टि बसिदिँदाखेरि, रोकेर बसिदिँदाखेरि लेफ्टपट्टि जाने सवारी चालक अनि सवारी साधनहरूलाई पीडा भएको छ। ट्राफिक रुल्स यहाँ फलो हुँदैन, तैपनि सम्बन्धित निकाय, ट्राफिक कार्यालय अथवा भनौँ ट्राफिकले चाहिँ यो कुरालाई ध्यान पुऱ्याएको जस्तो लाग्दैन। त्यो कारणले यदि सकिन्छ भने बस स्ट्यान्ड ट्राफिक लाइट सकिसकेपछि, कटिसकेपछि बनाउनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। सार्न सकिन्छ। अहिले पनि यहाँ हामी गठाघर चोक आइपुग्यौँ। गठाघर चोकमा पनि बस स्ट्यान्ड त छ, दुईटा बसको ओह्राल्ने र उकाल्ने बित्तिकै गइहाल्ने भनेर म एक्सट्रिम लेफ्टपट्टिबाट चाहिँ लेफ्ट टर्न गर्नुपर्छ। तर हेर्नुहोस्, अब यो सब बस स्ट्यान्ड बसहरू चाहिँ यहाँ रोकिदिनाले म यो बसहरू कुन बेला अगाडि बढ्लान् र म चाहिँ जाउँला भनेर बस्नुपर्ने हुन्छ। यो पीडा एउटा सवारी चालकलाई भनौँ या चाहँदा चाहँदै पनि सवारी साधन लिएर हिँड्दाखेरि ट्राफिक नियम चाहिँ उल्लङ्घन गर्नुपर्ने क्षण हो यो। अब हाम्रो तीर्थयात्रा चाहिँ सुरु भयो। ऊ पछाडि माताजी तीर्थयात्रा गर्नको लागि बसिरहनु भएको छ, पुरा ओढ्ने सोढ्ने उठेर। है आमा, आरामै?
आरामै।
कहाँ जान लाउनु भयो बताउनुहोस्।
देवघाट धाम जान लाग्यो।
किन नि देवघाट चाहिँ जान किन लाग्यो आमा?
तीर्थधाम जान लाग्यो, प्रभुको दर्शन गर्न।
अनि मातापिता आश्रममा गएर बस्ने?
बस्ने।
यतिखेर हामी ग्वार्को चोकमा पुगेका छौँ। यो फ्लाइओभर बन्न थालेको लामो समय भइसकेको छ। सरकारले नेपाली प्राविधिक समूहलाई दिएको फ्लाइओभर ग्वार्को चोकको समय सीमा दुई पटक थपिसक्यो अरे, तर अहिलेसम्म पनि भएको छैन। हुन त हामी राष्ट्रिय राजमार्गको पटक पटक समय थपेको समाचारले आजित भएका नेपालीहरूलाई नेपाली प्राविधिकहरूले नै नेपालभित्र बनाउन लागेको यो पहिलो फ्लाइओभर समयमा नसकिनु कुनै नौलो कुरै होइन। के कसो त, समय सँगसँगै हामी अगाडि बढ्दै गइरहेका छौँ र चक्रपथ चाइनिज प्राविधिक टोलीले बनाएको हो, निर्माण गरेको हो। आधी चक्रपथ बनाएको छ, यो पनि पुरै बनाएको छैन। पूर्ण रूपमा सडक बनेर समयमै कुन दिएको होला र? कलङ्की चोकमा बनेको यो अन्डरपास धेरै लामो समय भइसकेको छ। बल्ल कलङ्की चोकमा ट्राफिक जामबाट केही भए पनि मुक्त पाइएको छ, राहत भएको छ। नागढुङ्गा पुग्दाखेरि काठमाडौँ प्रवेशको मुख्य द्वार हो, काठमाडौँ बाहिरिने अन्तिम द्वार हो यो। यो बाटोबाट जाँदाखेरि चाहिँ राष्ट्रिय राजमार्गबाट निस्किँदाखेरि यो बल्ल अहिले आएर चाहिँ सडक एक्सपान्ड हुने काम भइरहेको छ। नागढुङ्गाबाट हामी नौबिसे हुँदै मुगलिङसम्म पुग्दाखेरि जताततै सडक पुनर्निर्माण भइरहेको छ, एक्सपान्ड भइरहेको छ, दायाँ बायाँ बढाउने कार्य भइरहेको छ। धन्न अहिले चाहिँ नागढुङ्गाबाट अगाडि बढ्दाखेरि पिच गर्नका लागि सडकलाई चाहिँ रेडी बनाइएको अवस्थामा छ। कालपत्रे गरेको चाहिँ छैन रे, हैन, तर पिच गर्न लागेको छ भनेर समाचारहरूमा सुनिएको छ। हामी देखि नै हाल्छौँ कस्तो अवस्थामा छ भनेर। यो चाहिँ विभिन्न घुम्टीहरू पार गरेर टुप्पामा आइपुग्दाखेरि उक्लिने सवारी साधनहरू थकित मुद्रामा, ओर्लिने सवारी साधनहरूलाई चाहिँ आफ्नो गन्तव्यमा पुग्नलाई हतार भएको अवस्थामा यहाँ आइपुग्ने गरिन्छ। सडक पुनर्निर्माण गर्नका निम्ति बिहानैदेखि कर्मचारीहरू लागेको देख्न सकिन्छ। हामी अगाडि बढेका छौँ नागढुङ्गा चेकपोस्टबाट। यो बिहानी घमाइलो समयमा नागढुङ्गा ओर्लिँदाखेरि यहाँले दाहिनेपट्टि हिमाल खुलेको देख्न सक्नुहुन्छ। धुलोले देब्रेपट्टि धुम्म अवस्था, त्यो सँगसँगै दाहिनेपट्टि चाहिँ यो हिमाल खुलेको देख्दाखेरि मनै चङ्गा हुन्छ। हुन त रमणीय देश नेपाल अनि रमणीय स्थल काठमाडौँ हो। काठमाडौँबाट हामी देवघाटतर्फ लागिरहेका छौँ। यो नागढुङ्गा कटेपछि, नागढुङ्गा चेकपोस्ट कटेपछिको सडक हो। दाहिनेपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ डाँडा कापेर सडकलाई एक्सपान्ड गरेको छ भने बायाँपट्टि चाहिँ तलबाट रिटेनिङ वाल उठाउन त उठाइएको छ। यही रिटेनिङ वाल उठाउँदा खनिएको माटोको लेदो बग्नाले योपालि दसैँमा गाडी पुरिएका हुन् तल। यो नागढुङ्गा कटिसकेपछि जुन यो तिरतिरे खोला नेरी गाडीहरू छोपेको थियो नि माटोले है, 2 दिन मात्रै आएको पानीले, त्यो चाहिँ माथि टुप्पामा सडक विस्तार गर्दाखेरि खनिएको डाँडो भाँसिएर लेदो बगेको हो। यसरी बुझौँ, शिरमा रहेको नागढुङ्गा चेक पोइन्टबाट आएको पानीको वेगले तल पुछारमा भएको सडकमा लेदो आइपुग्दाखेरि सडकमा गुडिरहेको गाडीहरू छोपिएका हुन्, च्यापिएर मान्छेले चाहिँ ज्यान गुमाउनु पनि परेको थियो। याद गर्नुपर्दछ। त्यही भएर निर्माणकर्ताले आगामी दिनमा यी कुराहरूमा होस पुर्याउन् कि सडक निर्माण गर्दाखेरि भूक्षय अनि त्यसबाट उत्पन्न हुन सक्ने क्षति पहिल्यै आङ्कलन गरेर त्यसको प्रिकसनहरू लिइयोस्। यो चिप्लो हिलो जाम सहँदै हामी अगाडि बढ्नु त नेपालीहरूको नियति नै भएको छ। कालोपत्रे सडकमा सर्र गुड्न पाउने त हाम्रो अधिकार नै छैन जस्तो भएको छ। ट्याक्स चाहिँ हामी मजाले बुझाउँछौँ सरकारलाई, सडक ट्याक्स हैन, हरेक वर्ष रिन्यू भएकै छ। यो सुरुङ मार्ग हो, जापान सरकारको सहयोगमा बन्न लागेको सुरुङ मार्ग कहिले सकिन्छ त्यो अतोपतो सरकारलाई नै थाहा छैन होला। सधैँ निर्माण भइरहेकै छ। समय सीमा तोकिएको समयमा चाहिँ निर्माण सम्पन्न नहुनु त हाम्रो नियति नै हो। अघि मैले भनिहालेँ, हामी लड्दै पड्दै हल्लिँदै मच्चिँदै यतिखेर आशा राख्दै सुरुङ मार्गको प्रवेशद्वारमा पुगेका छौँ। काठमाडौँतर्फ आउने हो भने चाहिँ यहीँबाट सुरुङभित्र पसेर हामी माथि नागढुङ्गा कटेपछि आइपुग्छौँ। अब यो सुरुङ मार्ग चाँडै बनोस्। यहाँले सडकको देब्रेपट्टि देख्नुहुन्छ, सुरुङ मार्ग निर्माणको क्रममा यो डाँडो भाँसी नै रहेर माथि भएका घरहरूलाई पनि क्षति पुग्न सम्भावना भएकोले यो थप भूक्षय नहोस् भनेर यो सुरुङ मार्ग निर्माण कम्पनीले यो डाँडोलाई फेरि प्रिकसन लिएर चाहिँ बनाउँदैछ। सुरुङ मार्ग प्रवेशद्वार प्रयोग गरेर सडक कहिले सुचारू हुन्छ त्यो त हामीले अहिले भनिसक्ने अवस्था छैन। निर्माणकर्तालाई नै थाहा छैन कहिले सकिन्छ भनेर, सरकारले त कसरी थाहा पाओस् बिचरा, होइन त। तर यतिखेर सुरुङ मार्ग प्रवेशद्वार काठमाडौँ आउनका निम्ति सुरुङ मार्ग प्रवेशद्वारको वरपर सडक अवस्था भने चाहिँ स्तरोन्नति नै छ है। यो नौबिसी आइपुगेका छौँ हामीले। देब्रेपट्टिबाट जाने हो भने बाहिरोडको बाटोमा हेटौँडा पुगिन्छ मकवानपुर, होइन त। तर हामी दाहिने लागेर अगाडि बढ्छौँ महेन्द्र राजमार्ग प्रयोग गरेर। यो महेन्द्र राजमार्ग प्रयोग गरेर अगाडि बढिरहँदाखेरि नौबिसेमा एउटा पुल बन्नुपर्ने छ टर्निङमा, सी कर्भ पुल, त्यो पनि बन्दैछ।
त्यो पुल बनिसकेपछि अझ सहज हुन्छ होला, तर नौबिसेसम्मका विभिन्न स्थानमा चाहिँ पिच भइसकेको कारणले गर्दा सहज यात्रा गर्न सकिन्छ। त्यसभन्दा अगाडि नौबिसेबाट अगाडि बढ्ने हो भने चाहिँ सडक एक्सपान्ड गर्नका निम्ति पुरानो कालपत्रे नभत्काइसकेको कारणले गर्दा हामीले सडकलाई पिचको अवस्थामा भेट्न सक्छौँ। पिच भेट्छौँ, सडकमा कालोपत्रे भेट्छौँ र हाम्रो यात्राको गति पनि अलिकति बढ्छ। एकछिन खुसी हुन नपाउँदै फेरि कालोपत्रे रहित सडकमा हामी पुग्दछौँ र यसरी नै हाम्रो यात्रा अनवरत रूपमा अगाडि बढिरहेको छ। आज चाहिँ हाम्रो पहिलो भाग माता पिता आश्रम देवघाटको आश्रमसम्मको निम्ति म प्रस्तुत गर्नेछु। सिरिजमा राख्छु मित्रहरू, लामो हुन्छ भिडियो नत्र। यहाँहरूलाई देवघाटसम्म यात्रा गर्दाखेरिका सडक दुरावस्थाको बारेमा अनि सडकको अवस्था पनि देखाइरहेको छु। भ्लग नेपाल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। म सन्तोष भट्टराई तपाईँहरूको साथमा छु। भ्लग नेपाल का भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। समग्रमा यो सडक पुनर्निर्माण भइरहेको छ, तर ढिलाइ चाहिँ नयाँ पुलहरू निर्माणमा पनि भइरहेको छ। यस कारणले गर्दाखेरि पुलहरू समयमै नबनिदिने हो भने यो सडक पुनर्निर्माण भएका अथवा भनौँ एक्सपान्ड गरेको कुनै भ्यालु रहँदैन। काहीँ कतै त धुलो उड्यो भनेर आसपासका घरहरूले धारो खोलेर सडकमै छोडिदिएका छन्। हिलाम्य छ बाटो त, फेरि काहीँ कतै धुलो उडेको छ, काहीँ कतै हिलाम्य छ। हिलाम्य त्यहाँ छ जहाँ बस्ती छ के। त्यो किन छ भन्दाखेरि सडक पुनर्निर्माण गर्नका निम्ति रोलरले पेलेर राखिएको हुन्छ सडक, कालोपत्रे त गरिसकेका हुँदैन। अनि त्यो कालोपत्रे नगरिसकेका भएर चाहिँ धुलो उड्ने भएको भएर स्थानीयवासीले के गर्छन् भन्दाखेरि त्यो आफ्नो घर अगाडि भएको धारो सबैले खोलेर त्यसको पानी चाहिँ सडकतिर बगाइदिन्छन्। अनि त्यो बिचरा ठेकेदारले पेलेर राखेको सडक पनि खाल्डाखुल्डी बन्न पुगिसक्छ। तर ठेकेदार र निर्माण कम्पनीलाई पनि एउटा सबक हो यो, किनभने उनीहरूले समयमै रातारात काम गरेर कालपत्रे गरिदिने हो भने त धुलै उड्दैन नि, होइन त? आउनुहोस् अगाडि बढौँ। सडकको एकैछिन यहाँहरूलाई म यो भिडियो पेस गर्न चाहन्छु है त। मुगलिङ कटेपछिको सडक यात्राको अवस्था भने एकदमै राम्रो थियो। सबैभन्दा बिग्रिएको सडक कुनै समय, अहिले भने चाहिँ सबैभन्दा राम्रो सडक अनि गुणस्तरीय सडकमा परिणत भएको देख्दा खुसी लाग्नु स्वाभाविक हो। हामी मुगलिङबाट यतिखेर दासढुङ्गा आइपुगेका छौँ। यहाँहरूले सडकको दाहिनेपट्टि दासढुङ्गा पुल देख्न सक्नुहुनेछ। देवघाट धाम जाँदा मातापिता आश्रम जानको लागि चाहिँ दासढुङ्गा पुलबाट यहाँहरू दाहिनेपट्टि लाग्नुपर्ने हुन्छ। राजमार्गको दाहिनेपट्टि रहेको छ यो दासढुङ्गा पुल। सडकैबाट देखिन्छ, किनभने राम्रो कलात्मक यो फलामे पुलबाट क्रस गरेर हामी देवघाट धामको यो मातापिता आश्रमतर्फ जान सक्छौँ। यहाँहरूले अहिले देख्न सक्नुहुन्छ, हामी यो बेली ब्रिज, फलामे ब्रिजबाट चाहिँ हामी देवघाट धाममा नवनिर्मित मातापिता आश्रममा गइरहेका छौँ। माताजीको चाहना अनुसार हवन अनि माटोदान, अन्य धार्मिक गतिविधि गर्नका निम्ति हाम्रो आजको गन्तव्य भनेको चाहिँ देवघाट धाममा रहेको मातापिता आश्रम नै रहेको छ। पिच कटिसकेर हामी गाउँतर्फ लाग्दाखेरि पनि उकालोमा ढलान अनि सडकमा कालोपत्र देख्न सकिन्छ। धार्मिक गन्तव्य भएको यो स्थानमा वृद्ध अवस्थामा आएर बस्नका निम्ति धेरै मान्छेहरूले जमिन पनि खरिद गरेर राखेको बुझ्नमा आइएको छ। कुटी बनाएर बस्ने वा जीवनको उत्तरार्ध एकान्तपन अनि प्रभुमा लीन हुनका निम्ति चाहिँ मान्छेहरूले शान्त ठाउँ खोज्दै जाँदाखेरि धेरै मान्छेहरूको भिड भइदिँदा शान्ति भङ्ग पनि हुनसक्छ। तर अहिलेको अवस्थामा हामी जाँदाखेरि अथवा मनमोहक देवघाट दिव्यधाममा शान्त अनि पवित्र साथै धार्मिक गतिविधि बढी हुने आश्रमहरूको थलोको रूपमा लिन सकिन्छ। देवघाट धाममा नवनिर्मित मातापिता आश्रम जान चाहिँ सडकको देब्रेपट्टि प्रवेशद्वार बनाइएको छ। सो प्रवेशद्वारबाट यहाँहरू देब्रेपट्टि पस्नुभएको खण्डमा सडक सानो छ, तैपनि यो सडकै सडक जानुभयो भने मातापिता आश्रममा पुग्न सकिन्छ। हुन त देवघाट धाममा विभिन्न आश्रमहरू छन्, विभिन्न गुरुहरूद्वारा सञ्चालित अनि गुरुकुलबाट सञ्चालित आश्रमहरू रहेको छ। ती आश्रमहरूमा यहाँहरू गएर यो दिव्य पुण्यभूमिमा बसेर धार्मिक लाभ उठाउन सक्नुहुन्छ। यहीँ जानुपर्छ, यहीँ पुग्नुपर्छ भन्ने होइन। धार्मिक आस्था भएका अनि प्रभुमा मन चित्त लगाएर बस्न चाहने धर्म अनुयायीहरूको गन्तव्य बन्न सक्छ देवघाट दिव्यधाम। र नवनिर्मित मातापिता आश्रममा जीवनको उत्तरार्धमा प्रभुमा लीन हुनका निम्ति मातापिता आश्रममा शरण लिन जान पनि सकिन्छ। धार्मिक समूहहरू, धार्मिक गुरुहरू अनि सबै दाताहरू मिलेर यो ईश्वर कृष्णजीको नेतृत्वमा भनौँ अथवा भनौँ गाइडलाइनमा यो मातापिता आश्रम बनेको छ। मातापिता आश्रमको पूर्वपट्टि पवित्र देवघाट गङ्गा बगेकी छिन् र नवनिर्मित यो 5 तले सुविधा सम्पन्न भवन सबै दाताहरू धर्म अनुयायीहरूको दानबाट बनेको हो। जमिन खरिद गरेर निर्माण गरिएको यस मातापिता आश्रमको शिलान्यास कार्यक्रममा विभिन्न ठाउँहरूबाट माघ महिनाको मकर स्नान अनि यो शिलान्यास गर्नका निम्ति मान्छेहरूको भिड लाग्ने गरेको हामीले देख्न सक्छौँ। हामी पनि माताजीको चाहना अनुसार यही शिलान्यास कार्यक्रमका निम्ति मातापिता आश्रम देवघाट पुगेका हौँ। महामहोत्सव 2081 का अवसरमा विभिन्न स्थानहरूबाट निशुल्क बस प्रयोग गरी अनि काठमाडौँबाट केही स्थानहरूबाट दोहोऱ्याएर तेह्राएर जाने भक्त अनुयायीहरूको निम्ति सशुल्क बसको पनि सेवा दिइरहेको हामीले थाहा पाएका थियौँ। यो भर्खरै निर्माण हुन लागेको छ देवघाट धामको यो मातापिता आश्रम। लिफ्ट अनि सुविधा सम्पन्न आश्रम हो यो। लिफ्टसहितको सुविधा सम्पन्न आश्रम अग्लो भएको कारणले गर्दाखेरि बुढाबुढी चढ्न नसक्ने भएकोले यसमा उपकरणीय विद्युतीय सहायता पनि रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ, हामीले देखेका पनि थियौँ। यो पूर्ण सम्पन्न भएको छैन, तर दाताहरूकै दानबाट यस्तै अनुष्ठानहरूबाट महात्म्यहरूबाट उत्पन्न प्राप्त हुन आउने रकमका आधारमा यो निर्माण गरिएको थाहा भएको छ। आजलाई यो भ्लगमा यति नै। हामी मातापिता आश्रम पुगेका छौँ। अब बाँकी कुराहरू अर्को भ्लगमा। भ्लग नेपाल हेर्दै गर्नुहोला। सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते।